हिमालयन अर्गनाइजेसन अन्तर्गतको हिमालयन मोटरक्र्सले नेपालमा ब्रिक्सन कम्पनीको विद्युतीय बस भित्र्याउने भएको छ। बुधबार राजधानीमा पत्रकार सम्मेलन गर्दै हिमालयन मोटरक्सका अस्ट्रेलियन टेक्नोलोजीद्वारा निर्मित विद्युतीय बस भित्र्याउने जनाइएको हो। नेपाल सरकारले वातावरण मैत्री सवारी साधनहरूलाई प्राथमिकता दिने भएसँगै विद्युतबाट सञ्चालन हुने सार्वजनिक, निजी, पर्यटकीय तथा स्कुल बस चाँडै बजारमा भित्र्याउने हिमालयन मोटरक्सका प्रबन्ध निर्देशक ध्रुव थापाले जानकारी दिनुभयो। अस्ट्रेलियन टेक्नोलोजीद्वारा ब्रिक्सन कम्पनीले कम्तीमा 15 सिट क्षमताका माइक्रोबस, 42 सिटसम्मका बस र यस्तै कार तथा जीपहरू समेत उत्पादन गर्ने जनाएको छ। यस्ता सवारी साधनलाई फुल चार्ज गर्न 4देखि 8 घण्टासम्म लाग्ने छ भने एकपटक फुल चार्ज गरिसकेपछि 1000 किलोमिटरसम्म गुडाउन सकिने जनाइएको छ। लामो दूरीमा समेत प्रयोग गर्न मिल्ने र वातावरण मैत्री रहेकाले विद्युतीय सवारी ग्राहकहरूका लागि उपयुक्त हुने निर्देशक थापाको दावी छ।